आज दाजु भाउजू विशेष गरी शिव अनि पार्वतीको रूप धारण गरेर आज विशेष गरी आगमन भएको छ। एकपटक यो जोडीको लागि जोर जोर ताली बजाएर।
आज सोमबारको दिन म मेरो धर्मपत्नी एलिजा गौतमलाई लिएर यहाँ आएको छु। किन? एक आपसमा माया प्रेम हेर्नु संसारमा यस्तो हुनुपर्छ।
म पनि धेरै नै धर्मप्रति आस्था गर्छु, धेरै नै म भगवान्प्रति एकदमै विश्वास गर्छु। हुन त हामी सबैजना त्यही विश्वासले, त्यही आधारले हामी यहाँ भोले बाबाको नजिकै आएर बसेका छौँ।
आधा आकाश आधा धरती ओगटेको नारी, जबसम्म नारीको सम्मान हुँदैन देशमा विकास असम्भव। त्यसैले जय नारी।
भोलेनाथको अगाडि आएर दर्शन गर्न पाउँदा, यसरी नाच्न पाउँदा, यसरी भजनमा हजुरहरूको साथमा उभिन पाउँदा धेरै धेरै खुसी लागेको छ। जय शम्भो, जय भोलेनाथ।
आज म साउनको अन्तिम सोमबार, अब यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ। विकास र समृद्धिको लागि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू जुरुक्क हुनुपर्छ। म त्यस्तो चाहन्छु हाम्रो देशमा तपाईँका सबै दाजुभाइ दिदीबहिनी अथवा तपाईँहरूको श्रीमान बुवा दाजु बहिनी भाइ कोही पनि विदेश जानु नपरोस्। यही देशमा रोजगारी सिर्जना गर्ने, यो देश बनाउने, देश बनाउने हो, देशमा विकास गर्ने हो र भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने हो र भ्रष्टाचारीहरूलाई नछोड्ने। देश बनाउने र भ्रष्टाचारीहरूले कमाएको पैसा यदि तपाईँहरू पुण्य गर्न चाहनुहुन्छ भने दान गर्नुहोस् र म अनुरोध गर्न चाहन्छु, करोडौँ रुपियाँ दान गर्नुहोस्, तर गलत काम नगर्नुहोस्।
ब्राह्मणहरूको सेवा गर्नुहुन्थ्यो, गौहरूको सेवा गर्नुहुन्थ्यो।
अब आजको 7 दिनमा दशरथ रामले बसेर तिम्रो मृत्यु हुँदैन।
शिवाय नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। धराय शिव गंगाधराय हर हर भोले गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। सोमेश्वराय शिव सोमेश्वराय।
धमालाज्यू हाम्रो बिचमा पाल्नु भएको छ। एकपटक जोर जोर ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आज साथमा आज दाजु अनि भाउजू जो आफैमा कलाकार, जो आफैमा नायिका रहनु भएको छ र भगवानको परम भक्त हुनुहुन्छ आदरणीय एलिजा गौतम भाउजूको पनि आगमन, राष्ट्रिय भाउजूको आगमन भएको छ। एकपटक जोर जोर ताली बजाएर स्वागत गर्नको लागि हार्दिक हार्दिक स्वागत गर्दै र म विशेष ढङ्गबाट अगाडि आइदिउँ होला। ऋषि दाई एकपटक अगाडि आइदिउँ होला। आज भगवान भोले बाबाको दर्शन गर्नको लागि, सङ्कट मोचन विराट ज्ञान महायज्ञ दर्शन गर्नको लागि आज दाजु भाउजू विशेष गरी शिव अनि पार्वतीको रूप धारण गरेर आज विशेष गरी आगमन भएको छ। एकपटक यो जोडीको लागि जोर जोर ताली बजाएर स्वागत गरिदिनु होला र आफ्ना शुभ भावहरू राखिदिनको लागि अत्यन्तै चर्चित पत्रकार, मैले अघि पनि भनेको छु, जसले आफ्नो जीवन नै पत्रकारिता जगतमा अर्पण गर्नुभएको छ, जसले आफ्नो सारा जीवन नै बिहान उठेदेखि बेलुकासम्म, बेलुका पनि अझै अधेरसम्म जो 2-3 घन्टा मात्र सुत्नुहुन्छ, आराम भन्ने जीवनमा छैन। जीवनमा सधैँ सेवा, सधैँ एउटा कलमको माध्यमबाट पत्रकारिता जगतमा अगाडि बढिरहनु भएको छ परम आदरणीय ऋषि धमलाज्यूलाई यो मञ्चमा आउँदै गर्दा, ज्ञान महायज्ञमा आउँदै गर्दा यहाँलाई कस्तो अनुभूति रहेको छ र आफ्ना शुभ भावहरू राखिदिनुको लागि म निवेदन गर्दछु।
नमस्ते बाल बालेश्वर, हामी सबैको महाराज प्रिय, यो देशमा ज्ञानको खानी माया के गर्ने र सबैको मनको भावना बुझेर सङ्कट मोचन माया के, ज्ञानको एके, पुण्य एके। आज साउनको अन्तिम सोमबार म सर्वप्रथम हाम्रा देशका महिला दिदीबहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, आमाहरूलाई अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो देशको नारीहरूको, यो देशमा आधा आकाश आधा धरती ओगटेको नारी, जबसम्म नारीको सम्मान हुँदैन देशमा विकास असम्भव। त्यसैले जय नारी। त्यसैले म नारीहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। र हामी एउटा सङ्कट मोचन ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसन यो देशको समाज सेवा किन गर्ने, समाज सेवाको महत्त्व, समाज सेवाले दिन खोजेको सन्देश भनेको मानव सेवा फाउन्डेसनले दिएको छ। र मानव सेवा फाउन्डेसनले काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा एउटा सङ्कल्प गरेको छ, आफ्नै भवन बनाउने। त्यो भवन बनाउनको लागि म बाल बालेश्वर महाराजलाई साक्षी राखेर भन्न चाहन्छु, ऋषि धमलाले के सहयोग गर्नुपर्छ, जे सहयोग गर्न पनि तयार छु म, जे सहयोग गर्न पनि तयार छु। आज मानव सेवा फाउन्डेसनले, आज तपाईँ मानव सेवा आश्रममा जानुभयो भने हाम्रा देशका गरिब निमुखा जनताहरू जसले बस्न पाएका छैनन्, खान पाएका छैनन्, लगाउन पाएका छैनन्, त्यसलाई आश्रम दिएको छ मानव सेवा आश्रमले, आश्रय दिएको छ। म देशभरि मानव सेवा आश्रममा पुग्दाखेरि साँच्चीकै समाज सेवाको अनुपम नमुना मानव सेवा फाउन्डेसन, यसले अनुपम नमुनाको रूपमा काम गरेको छ। मानव सेवा फाउन्डेसनको एउटा सङ्कल्प छ, एउटा दृष्टिकोण छ, एउटा भिजन छ। सङ्कट मोचन, अहिले देशमा सङ्कट मोचनको लागि पनि यो ज्ञानमा आइदिएर एउटा सन्देश दिएको छ। समस्या छ, म हाम्रा दिदीबहिनी दाजुभाइलाई भन्न चाहन्छु सबैलाई, म आज साउनको अन्तिम सोमबार धर्म कर्ममा तपाईँहरू विश्वास गर्नुहुन्छ, भगवान पशुपतिनाथको आज तपाईँले दर्शन गर्नुभयो महादेवको, र तपाईँहरूको मनको कामना पुरा हुन्छ। आज सोमबारको दिन म मेरो धर्मपत्नी एलिजा गौतमलाई लिएर कहाँ आएको छु, किन? एक आपसमा माया प्रेम हेर्नु संसारमा यस्तो हुनुपर्छ। त्यसैले म भन्छु, घरको नारीलाई सम्मान गर्न सिक। यदि नारीलाई सम्मान गर्न सिक्यो भने त्यो पुरुष जहिले पनि सफल हुन्छ। नारीहरूको सम्मान जुन पुरुषले गर्न सक्छ त्यो पुरुष जहिले पनि सफल हुन्छ। आज म साउनको अन्तिम सोमबार, अब यो देशमा महिला प्रधानमन्त्री हुनुपर्छ, विकास र समृद्धिको लागि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरू जुरुक्क हुनुपर्छ। र हाम्रा देशका भ्रष्टाचारीहरूलाई निमिट्यान नपार्ने गरी कारवाही गर्नुपर्छ, निमिट्यान नपार्ने गरी। एउटा अभियान सुरु गर्छु म बालेश्वरजी, एउटा अभियान देशभरि म भ्रष्टाचारी विरोधी अभियानको नेतृत्व गर्न तयार छु र भ्रष्ट नेताहरूलाई जेलमा कोच्न तयार छु। तपाईँले मलाई साथ दिनुहोस्। जसोसुकै होस्, देश बनाउने, देशमा विकास गर्ने हो, जनतालाई खुसी राख्ने हो, धर्म कर्ममा विश्वास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। देश बनाऊ, देशमा विकास गरौँ, सबै नेपाली खुसी रहौँ, सबै नेपालीको मुहारमा मुस्कान। आज हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु परेछ, कति पीडा छ यहाँ आउनुभएका दिदीबहिनीको आफन्तहरू, श्रीमानहरू, बुवाहरू विदेशमा छ कि छैन? म त्यस्तो चाहन्छु हाम्रो देशमा तपाईँका सबै दाजुभाइ दिदीबहिनी अथवा तपाईँहरूको श्रीमान, बुवा, दाजु, बहिनी, भाइ कोही पनि विदेश जान नपरोस्। यही देशमा रोजगारी सिर्जना गर्ने, यो देश बनाउने एउटा अभियानमा हामी लागौँ भन्दै यहाँहरू सबैलाई अभिनन्दन गर्दै, स्यालुट गर्दै यो सङ्कट मोचन ज्ञान मायाले एउटा सन्देश दिएको छ देशभरि। त्यो सन्देश प्रत्येक घर घरमा पुगोस्। प्रत्येक घर घरबाट, तपाईँहरूको घर घरबाट, सम्पूर्ण नेपाली जनताको प्रत्येक घरबाट, झुपडीबाट एउटा अभियान सुरु गरौँ। भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचारलाई कारवाही गर्ने अभियान, देश बनाउने अभियान। त्यसमा ऋषि धमला तपाईँको साथमा रहनेछ। सबै आमा बुवाको मुहारमा म मुस्कान देख्न चाहन्छु, खुसी देख्न चाहन्छु, प्रगति र उन्नति देख्न चाहन्छु। सबैलाई म स्यालुट गर्न चाहन्छु। देश बनाउने हो, देशमा विकास गर्ने हो र भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने हो र भ्रष्टाचारीहरूलाई नछोड्ने, देश बनाउने र भ्रष्टाचारीहरूले कमाएको पैसा यदि तपाईँहरू पुण्य गर्न चाहनुहुन्छ भने दान गर्नुहोस् र म अनुरोध गर्न चाहन्छु, करोडौँ रुपियाँ दान गर्नुहोस्, तर गलत काम नगर्नुहोस्। Thank you so much. सबैलाई धेरै धन्यवाद दिँदै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार।
एकदमै खुसी लागेको छ। हरेक वर्ष, सायद पोहोरको साल पनि म आएको थिएँ। म पनि धेरै नै धर्मप्रति लाइक आस्था गर्छु, धेरै नै म भगवान्प्रति एकदमै विश्वास गर्छु। हुन त हामी सबैजना त्यही विश्वासले, त्यही आधारले हामी यहाँ भोले बाबाको नजिकै आएर बसेका छौँ। महाराजजीलाई धेरै धेरै धन्यवाद, मानव सेवा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। ऋषि सरले अघि भनि नै सक्नुभयो कि हामी सबै मिलेर मानव सेवा फाउन्डेसनलाई अगाडि बढाउनुपर्छ र उहाँहरूको जे एउटा लक्ष्य छ त्यो पुरा गर्नुपर्छ। उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो मानव सेवा फाउन्डेसन। त्यही भएर महाराजजीलाई धेरै धेरै धन्यवाद भन्दछु। हरेक वर्ष यसरी आएर भगवान्मा भोलेनाथको अगाडि आएर दर्शन गर्न पाउँदा, यसरी नाच्न पाउँदा, यसरी भजनमा हजुरहरूको साथमा उभिन पाउँदा धेरै धेरै खुसी लागेको छ। जय शम्भो, जय भोलेनाथ।
धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ।